नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी आर्थिक वर्ष 2080-81 को चाहिँ चौथो त्रैमासिकको चाहिँ रिपोर्ट आइसकेको छ, अर्थात् फोर्थ क्वार्टरको चाहिँ रिपोर्ट आइसकेको छ। त्यसमा चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ नाफामा चाहिँ अत्याधिक मात्रामा चाहिँ उछाल आएको छ भने यसको नाफामा मात्र करिब 97.64% को चाहिँ बढोत्तरी भएको छ। र त्यो सँगसँगै चाहिँ हाम्रो आइएमई लाइफ इन्सुरेन्सको पनि 145% को चाहिँ नाफामा उछाल आएको छ भने त्यसै गरी चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स र त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्सको बारेमा पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। यसको फोर्थ क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस कति पुगेको छ, यसको नाफा कति पुगेको छ र सोको बारेमा चाहिँ आज हामी समस्तगत रूपमा चाहिँ आज यस भिडियोमा कुरा गर्नेछौँ। कृपया तपाईँले यो भिडियो अन्तिम समयसम्म हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो हिमालयन रिइन्सुरेन्सको होइन। हिमालयन रिइन्सुरेन्सको चाहिँ आर्थिक वर्ष 2080-81 को चाहिँ चौथो त्रैमासिकसम्मको वित्तीय विवरण चाहिँ सार्वजनिक गरेको छ र वित्तीय विवरण अनुसार चाहिँ कम्पनीले चाहिँ यो फोर्थ क्वार्टर चौथो त्रैमासमा चाहिँ करिब 1 अर्ब 28 करोड 35 लाख रुपियाँ चाहिँ यसले नाफा गरेको छ। 1 अर्ब 28 करोड 35 लाख रुपियाँ बराबर चाहिँ यसको नाफा भएको छ भने अघिल्लो आर्थिक वर्षको सोही अवधिसँग कम्पनीको करिब 64 करोड 94 लाख रुपियाँ बराबरको चाहिँ आर्जन गरेको थियो भने अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिको चाहिँ तुलना नाफामा करिब 97.64% को चाहिँ यसले वृद्धि दर गरेको छ। र त्यसै गरी चाहिँ समीक्षा अवधिमा नै कम्पनीले करिब 5 अर्ब 81 करोड 1 लाख रुपियाँ बराबरको कुल बिमा शुल्क आर्जन गरेको छ भने अघिल्लो आर्थिक वर्ष कम्पनीको करिब 3 अर्ब 29 करोड 98 लाख रुपियाँ बराबरको चाहिँ कुल बिमा शुल्क चाहिँ आर्जन गरेको छ भने अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीले कुल बिमा शुल्क आर्जन चाहिँ करिब 76.07% को चाहिँ यसको वृद्धि दर रहेको छ। र समीक्षा अवधिमा कम्पनीले करिब 5 अर्ब 45 करोड 84 लाख रुपियाँ बराबरको खुद बिमा शुल्क चाहिँ आर्जन गरेको छ भने यो अघिल्लो वर्षको यही अवधिको तुलनामा 82.75% को रहेको छ भने अघिल्लो वर्षको यही अवधिमा करिब कम्पनीले 2 अर्ब 98 करोड 38 लाख रुपियाँ बराबरको चाहिँ खुद बिमा शुल्क चाहिँ गरेको छ। अब कुरा गरौँ यस कम्पनीको पुँजीको कुरा। सेयर पुँजीको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल यस कम्पनीको सेयर पुँजी करिब 10 अर्ब 40 करोड रुपियाँ रहेको छ र यस कम्पनीले चाहिँ रिजर्भमा पनि राखेको छ। स्पेसल रिजर्भमा 1 अर्ब 9 करोड 73 लाख रुपियाँ राखेको छ। महाविपत्ति कोषमा 11 करोड 10 लाख रुपियाँ राखेको छ। रिटर्न अर्निङ भनेको चाहिँ यसले जुन विभिन्न ठाउँमा लगानी गरेको हुन्छ सो रिटर्न अर्निङ चाहिँ यस कम्पनीको करिब 56 करोड 43 लाख रुपियाँ रहेको छ भने अन्य इक्विटीमा करिब 2 करोड 74 लाख रुपियाँ रहेको छ। र यस कम्पनीको चाहिँ हरेक क्षेत्रमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ सुधार चाहिँ गरेको छ। कम्पनीको सेयर प्रिमियममा करिब 3 अर्ब 18 करोड रुपियाँ चाहिँ रहेको छ। र कम्पनीको वार्षिकृत प्रति सेयर आम्दानी इपिएस चाहिँ अब कति बढ्यो भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। इपिएस भनेको चाहिँ यसको 12 रुपियाँ 34 पैसा पुगेको छ र जसको चाहिँ अघिल्लो वर्षको यही अवधिमा चाहिँ 8 रुपियाँ 84 पैसा थियो। 8 रुपियाँ 84 पैसाबाट बढेर चाहिँ अहिले यो 12.34% चाहिँ यो 12 रुपियाँ 34 पैसामा चाहिँ यसको इपिएस भएको छ, जुन चाहिँ एकदम राम्रो थियो। यसभन्दा अगाडि 8 रुपियाँ 84 पैसा थियो है। र पी रेसियो यसको 47.15 गुणा रहेको छ भने कम्पनीको नेटवर्थ चाहिँ बढेर 194 रुपियाँ पुगेको छ साथीहरू है। नेटवर्थ चाहिँ 194 रुपियाँ पुगेको छ। इपिएस भनेको 12 रुपियाँ 34 पैसा रहेको छ। र कम्पनीले चाहिँ आउने साल चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ। कति बोनस दिन्छ भन्ने कुरो चाहिँ अब हामीले सम्पूर्ण विवरण हेर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अन्य भिडियोमा तपाईँहरूलाई जानकारी गराउने छु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने अवश्य मात्रामा कमेन्ट गर्नुहोला। र आइएमई लाइफ इन्सुरेन्सको बारेमा कुरा गरौँ। आइएमई लाइफ इन्सुरेन्सको नाफा करिब अत्याधिक मात्रामा चाहिँ वृद्धि भएको छ। यसको नाफा पनि 145%ले बढेको छ भने बिमा कोष 41.57%ले बढेर 10 अर्ब रुपियाँ पुगेको छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आर्थिक वर्ष 2080-81 को 84 फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको चुक्ता पुँजी क्यापिटल 5 अर्ब पुगिसकेको छ है। अस्ति जुन 25% यस कम्पनीले बोनस दियो, जसको कारणले गर्दाखेरि यसको क्यापिटल 5 अर्ब रुपियाँ पुगेको छ। र यसको चौथो त्रैमासिकमा चाहिँ यसले फोर्थ क्वार्टरमा 51 अर्ब 45 करोड 45 लाख रुपियाँ बराबर चाहिँ नाफा गरेको छ। 51 करोड 45 लाख रुपियाँ बराबर नाफा गरेको छ भने अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीले करिब 20 करोड 79 लाख रुपियाँ नाफा गरेको थियो भने अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीको नाफामा चाहिँ 145.04% चाहिँ यसले चाहिँ उछाल ल्याएको छ भने वृद्धि गरेको छ। यसभन्दा अगाडिको जुन फोर्थ क्वार्टरको रिपोर्ट र अहिलेको रिपोर्टको तुलना गर्ने हो भने 145% को त्यो यसको चाहिँ नाफामा वृद्धि भएको छ भने गत आर्थिक वर्षको त्रैमासिकमा चाहिँ कम्पनीको सेयर प्रिमियम शीर्षकमा करिब 52 करोड रुपियाँ चाहिँ सञ्चित रहेको थियो। यसको चाहिँ पोहोर सालको चाहिँ फोर्थ क्वार्टर रिपोर्टमा 52 करोड रुपियाँ चाहिँ यसले प्रिमियमको पैसा राखेको थियो र महाअवधि कोषमा महाविपत्ति कोषमा 17 करोड 74 लाख रुपियाँ र रिटेनिङ अर्निङमा 1 अर्ब 2 करोड 22 लाख रुपियाँ चाहिँ रहेको छ। यी भए कुराहरू। र यसको कम्पनीको चाहिँ अब 4 अर्ब 74 करोड रुपियाँ चाहिँ बिमा शुल्क चाहिँ आर्जन गरेको छ यस कम्पनीले भनेपछि जुन चाहिँ अघिल्लो वर्षको तुलनामा 13.24% रहेको छ भने र यस कम्पनीको अब तपाईँको इपिएस र प्रति नेटवर्थ कति रहेको छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ कम्पनीको प्रति सेयर आम्दानी चाहिँ करिब 10 रुपियाँ 29 पैसा रहेको छ प्रति सेयर आम्दानी भने इपिएस सेयर नेटवर्थ चाहिँ 145 रुपियाँ पुगेको छ है। यसको नेटवर्थ चाहिँ 145 रुपियाँ चाहिँ पुगेको छ। यो भयो आइएमई लाइफ इन्सुरेन्सको बारेमा है। आइएमई लाइफ इन्सुरेन्सको इपिएस र नेटवर्थ पनि राम्रै मात्रामा चाहिँ वृद्धि भएको छ। र साथीहरू यसपछि अब हामी कुरा गरौँ हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको पनि अधिकांश सूचकहरू चाहिँ राम्रै मात्रामा चाहिँ वृद्धि भएको छ है। यस कम्पनीको चाहिँ बिमा शुल्क आर्जन करिब 3 अर्ब 79 करोड रुपियाँ पुगेको छ र यसको चौथो क्वार्टरको कुरा गर्ने हो भने करिब 4 अर्ब 64 करोड चाहिँ यसको हाल सेयर पुँजी रहेको छ है। यसको क्यापिटल चाहिँ अहिले पनि 5 अर्ब रुपियाँ पुगेको छैन। रिलायबल नेपाल लाइफले चाहिँ सकेसम्म आउने साल चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्छ है साथीहरू। बोनस दिएर चाहिँ यसले आफ्नो पुँजी वृद्धि गर्न सक्छ वा राइट सेयर निष्कासन गर्छ, दुईवटा मध्ये एउटा अवधि हुनेछ। त्यसको बारेमा विस्तृत भिडियो चाहिएमा तल कमेन्ट गर्नु होला होइन, हामी त्यसको बारेमा चाहिँ विस्तृत भिडियो बनाउने छौँ। र यसको चौथो त्रैमासिकमा चाहिँ करिब 42 करोड 63 लाख रुपियाँ चाहिँ यसले नाफा आर्जन गरेको छ भने अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीले करिब 33 करोड 42 लाख रुपियाँ बराबरको चाहिँ नाफा आर्जन गरेको छ र अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 27.57% चाहिँ वृद्धि दर रहेको छ। र यस कम्पनीमा चाहिँ कम्पनीले करिब 1 अर्ब 75 करोड रुपियाँ चाहिँ सञ्चित गरेको छ भने महाविपत्ति कोषमा 16 करोड 22 लाख रुपियाँ राखेको छ भने रिटर्निङ अर्निङमा करिब 74 करोड 12 लाख रुपियाँ रहेको छ। र त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ 4 अर्ब 20 करोड रुपियाँ चाहिँ यसले कुल बिमा शुल्क आर्जन गरेको छ भने यसको अघिल्लो वर्षको तुलनामा 10.88% चाहिँ यसले वृद्धि दर ल्याएको छ। र यस कम्पनीको इपिएस र नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि यसको प्रति सेयर आम्दानी इपिएस भनेको चाहिँ 9 रुपियाँ 19 पैसा रहेको छ भने नेटवर्थ चाहिँ 158 रुपियाँ 84 पैसा चाहिँ बढेको छ है साथीहरू। यो चाहिँ एकदम खुसीको कुरा रहेको छ र यसको इपिएस र नेटवर्थ पनि बढ्नु चाहिँ एकदम राम्रो रहेको छ। यो भयो हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बारेमा। र त्यसै गरी हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको बारेमा नि कुरा गरौँ। सिटिजन लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि यसको पनि उत्साहजनक प्रगति नै रहेको छ। जीवन बिमा कोषमा करिब 41.54%ले बढेर चाहिँ यसको बिमा शुल्क आर्जन करिब 5 अर्ब 84 करोड रुपियाँ पुगेको छ। सिटिजन लाइफ इन्सुरेन्सको आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक वित्तीय विवरण प्रकाशन गरेको छ भने यसको 3 अर्ब 93 करोड रुपियाँ, यसको चुक्ता पुँजी जम्मा 3 अर्ब 93 करोड रुपियाँ रहेको छ है सिटिजन लाइफ इन्सुरेन्सको साथीहरू। सिटिजन लाइफ इन्सुरेन्सको पनि यसको तपाईँको 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुगेको छैन। त्यस कारणले यसले कि त यो वर्ष आउने वर्ष 25देखि 27% बोनस सेयर दिएर पुर्याउनु पर्छ वा तपाईँको यसले पनि 25देखि 30%को चाहिँ राइट सेयर चाहिँ निकाल्नुपर्ने हुन्छ। के गर्छ अब त्यो कम्पनीले आफ्नो निर्णय गर्ला होइन, अहिले यति नै दिन्छ भन्ने कुरो चाहिँ हुँदैन। तर पनि यसको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नु होला होइन, हामी यसको बारेमा भिडियो बनाउनेछौँ। र यसको चाहिँ 3 अर्ब 93 करोड रुपियाँ क्यापिटल रहेको छ भने यसको फोर्थ क्वार्टर रिपोर्टमा करिब 32 करोड 47 लाख रुपियाँ चाहिँ यसले नाफा आर्जन गरेको छ, जुन चाहिँ अघिल्लो वर्षको सोही अवधिमा चाहिँ करिब 10 करोड 25 लाख रुपियाँ मात्र थियो है। अघिल्लो वर्ष फोर्थ क्वार्टरमा 10 करोड 25 लाख रुपियाँ थियो भने अहिले चाहिँ 32 करोड 47 लाख रुपियाँ बढेको छ र यसको करिब 216% बराबरको चाहिँ नाफामा चाहिँ वृद्धि दर आएको छ है। र यस कम्पनीको चाहिँ प्रति सेयर प्रिमियममा चाहिँ 1 अर्ब 55 करोड रुपियाँ चाहिँ सञ्चित रहेको थियो गत वर्षकोमा चाहिँ। त्यसै गरी चाहिँ महाविपत्ति कोषमा करिब 16 करोड 97 लाख रुपियाँ र रिटर्न अर्निङमा करिब 63 करोड 24 लाख रुपियाँ चाहिँ रहेको छ। र यस कम्पनीको जीवन बिमा कोषमा करिब 10 अर्ब 20 करोड रुपियाँ रहेको छ भने यसको चाहिँ प्रति सेयर नेटवर्कको बारेमा कुरा गरौँ होइन, अन्य कुराहरू बारेमा विस्तृत पछि पछि कुरा गर्दै गरौँला, जुन चाहिँ अहिले तपाईँहरूलाई सुन्न बोर पनि हुन्छ। प्रति सेयर आम्दानीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको 8 रुपियाँ 25 पैसा रहेको छ भने यसको नेटवर्थ चाहिँ बढेको छ। नेटवर्थ बढेर चाहिँ 176 रुपियाँ पुगेको छ है। सिटिजन लाइफ इन्सुरेन्सको नेटवर्थ चाहिँ बढेर चाहिँ 176 रुपियाँ पुगेको छ, जसको कारणले गर्दाखेरि यसको हरेक कुरामा चाहिँ तपाईँको राम्रो मात्रामा चाहिँ वृद्धि दर रहेको छ। सम्पूर्ण जानकारीहरू चाहिएको खण्डमा चाहिँ तपाईँले तल कमेन्ट गर्नुहोला होइन। भिडियोहरू अन्य कुनै जिज्ञासाहरू छ भने यी कम्पनीहरूको बारेमा र सन नेपाल लाइफको बारेमा चाहिँ आउँदैछ है। सन नेपाल लाइफको चाहिँ अहिलेसम्म रिपोर्ट प्रकाशित भएको छैन, त्यसको रिपोर्ट चाहिँ प्रकाशित हुने बित्तिकै हामी तपाईँलाई चाहिँ डिटेल इन्फर्मेसन दिने नै छौँ। यो भिडियोमा कुनै पनि जिज्ञासा भएको होला, भिडियोहरू साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।